मैले फेरि तपाईहरुको समक्ष अर्को भिडियो लिएर आएको छु। यसको नाम हो, म गुलगुले बनाउँदैछु। यसको नाम गुलगुले हो, हिन्दीबाट गुलगुले भन्छ, नेपालीबाट थाहा छैन के भन्छ। अनि मैले यसमा आटा लिएको छु, 2 कटोरी आटा लिएको छु। तपाईहरुले पनि यसरी नै 2 कटोरी आटा लिनुहोस्। अब यो चिनी पानी, मैले 1 गिलास चिनीमा पानी पकाइरहेको छु। यसमा अलिकति कलर आउँछ, त्यही भएर गुलगुलेको कलर चेन्ज गराइदिन्छ। 2 कटोरीमा तपाईहरुले 1 कटोरी 1 ग्लास पानीमा चिनी पकाउनु होला। अब तपाईहरुले पानीलाई बिस्तारै हाल्दै यसरी घोल्नुहोस्। अब तपाईहरुले फिटेर यो आटालाई फिटेर यतिको गाढा बनाउनुपर्छ। यतिको गाढा बनाएपछि 1 ग्लास पानीमा तपाईहरुले यो आटालाई फिटेर चिनी पानीमा फिटेर चाहिँ यतिको गाढा बनाउनुपर्छ। अब हामीले यसलाई 20 मिनटको लागि छोपेर राखिदिनुपर्छ। त्यहाँबाट हाम्रो गुलगुला तयारी हुन्छ। अब हाम्रो यो 20 मिनट हामीले राखिसकेको छौँ। यतिको गाढा हुन्छ। पहिला तपाईहरुले तेल गरम भयो भएन यसरी ट्राई गर्नु सक्नुहुन्छ। अब यो माथि माथि तल्लिएपछि तपाईले हेर्नु सक्नुहुन्छ तेल गरम भयो। अब यसलाई हामीले यो गुलगुलालाई हामीले कराईमा जति अट्छ त्यही हिसाबले एक एक चम्ची निकालेर हालिदिनुहोस्। अब हाम्रो यो गुलगुला फुल्लिँदैछ। अब यति नै अट्छ कराईमा। अब हेर्नु सक्नुहुन्छ तपाईहरुले गुलगुला मजाले फुलेर जाँदैछ। अब यसलाई हामीले कम आँच गरेर एकछिन पकाउनु पर्छ, नत्र भने भित्रको पाकेको हुँदैन। यो गुलगुला अब हाम्रो रेडी भयो। यो तपाईले चम्मचले हालेको गुलगुला भयो। अब म हातले हालेर तपाईहरुलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् हाम्रो गुलगुला यी यसरी फुलिनुपर्छ। मैले हातले हालिरहेको छु। यो गुलगुला तपाईहरुको एकै डल्लो पर्यो भने तपाईहरुले छुट्याउनु सक्नुहुन्छ बादमा। फुलिँदैछ हेर्नुहोस्। तेल अलिकति ठन्डा भयो भने तपाईहरुले ग्यासको आँचलाई ठुलो बनाउन सक्नुहुन्छ। अझै अट्छ यसमा। यो अब तपाईको भयो हातले बनाएको। हाम्रो यो हातले हालेको गुलगुला रेडी भयो। हेर्नुहोस् तपाईहरुले रेड रेड भएको छ यी एक एकवटा। अब यसलाई हामीले यसरी निकालेर प्लेटमा राख्न सक्नुहुन्छ। त्यहाँबाट यसलाई छोपेर राखिहाल्नुहोस् नरमको लागि चाहिँ। यसलाई खुल्लै राख्यो भने चाहिँ फेरि कडा हुन्छ। ल हाम्रो गुलगुला अब रेडी भयो। यहाँ हेर्नुहोस् तपाईहरुले यसलाई हामीले चियासँग पनि खानु सक्नुहुन्छ, त्यतिकै पनि खानु सक्नुहुन्छ। अब हाम्रो गुलगुलालाई यसलाई तपाईले छोपेर राखिदिनु सक्नुहुन्छ। 2-3 दिनसम्म तपाईहरुले खानु सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला अनि बेल आइकन दबाउनु नबिर्सिनु होला। Thank you.